यो चितवनको चाहिँ पोखरा बस पार्क। ल शारदानाथ नाराघाट 12 किलो थालाचुङ हुँदै भच्चेक बालुङ। भच्चेक बलाङ भनेको कहाँ हो साला? बलाङ भनेको
बलाङ,
भच्चेक बलाङ भनेर लेखेको ए होला।
ए बलाङ होइन ओलाङ। ओलाङ भनेको लास्ट, हाम्रो उको लास्ट, अपुनभन्दा माथि लास्ट।
ए ल
अपुन खेन्पु सिस्ने भएर ओलाङ।
हामी चाहिँ अब बुसिङतिर भच्चेक हुँदै बुसिङ जान्छौँ यहाँबाट। टक्क ल है, बिहान कति बज्यो अहिले? 7, 6:45 भएछ। ल पोखरा बस पार्कको दृश्य यस्तो छ हेर्नु। यहाँ यी भच्चेको लागि चाहिँ तरकारी सब्जीहरू चाहिँ लोड हुँदैछ। ल हेर्नु,
कालचोले थाहा
2021।
कालचोले पठाइदियो।
हामी चाहिँ अहिले भच्चेक जाने क्रममा चाहिँ यो चित्र पोखरी, यो यता हो, यो उताबाट गोर्खा के भन्छ आबुखैरेनी हुँदै आउने बाटो यो हो। चित्र पोखरी यो तपाईँको सिरानचोक गाउँपालिका। ल हामी खाना खान चाहिँ यहाँ। ए होटलको नामै छैन त यार। यो कमलकान्छा मोटरसाइकल होइन र यो? कहाँ छ त मान्छे अनि? यहाँ रहेछ त अनि। कहाँ छ? हजुर नमस्ते।
काका नमस्ते है काका।
टुच्चो छैन?
होइन, त्यो अघि नै भइसक्यो।
ए यहाँ चाहिँ कुखुरा कसले हालेर ल्याएर छ?
अगाडि।
कुखुरा चला ल्याएर छतमाथि। सकेला सकेला यो कुखुरा त वहाँ जान्छ त। बच्चा पुगुन्जेलसम्म सकिन्छ यो कुखुरा। ब्रोइलर हो क्या हो?
फाइनली हामी चाहिँ भच्चेक बजार आइपुगेका छौँ। अब यहाँबाट हामी जीप लिएर चाहिँ बुद्धसिंहतर्फ जान्छौँ।
यताबाट सिधा गइयो भने चाहिँ सिरान डाँडा निम्की। यो चाहिँ अस्थायी ट्राफिक पोस्ट भच्चेक गोर्खा। आजिरकोट 3 होला मेरो विचारमा हो रहेछ। अब सिरान डाँडातिर जाने योजना छ। Let's see. यो चाहिँ नारायणबाट आउँदाखेरि सट्टै यताबाट गएपछि सिरान डाँडा। हामी चाहिँ यता जान्छौँ बुद्धसिंह, काफल डाँडा, बुद्धसिंह।
यो चाहिँ भच्चेक बजार हो, यो बुधसिंह जाने बाटोतिर। हामी चाहिँ अब बुधसिंह साविक हंसपुर गाविस त्यता जान्छौँ। हाम्रो अर्को कार्यक्रम छ, बर्खी कार्यक्रम। यो बाटो चाहिँ अझै बन्न नसकेर चाहिँ पुरानो पिचलाई बनाउने भनेर भत्का है क्या यो है? पहिला पिच भए जस्तो लाग्थ्यो नि।
यहीँबाट जिते होइन प्रचण्डले,
यही हो, यो मूर्खहरू बसेको ठाउँहरू यो सब।
प्रधानमन्त्री भएर यति नै गर्ने।
ए कहाँ छन् के के तुमलिङ डाँडा पुर्लिङ डाँडामा आएर के मेट्रो रेल चल्छ के के भनेको थियो। त्यो भिडियो मैसँग छ अझै नि फेरि।
अनि नानकाजीलाई समानुपातिकमा दियो, पैसा पनि बद्नी।
ऊ चाहिँ त्यो सबै सेटिङ हो कि कान्छ। भतिजको चाहिँ साहुहरूसँग भेटघाट हुँदैछ।
भच्चेको बजार खतरा हुन्छ नि कहाँ। अब हामीले पछाडि होला।
पछाडि हो ए हुन्छ। ल हाम्रो सवारी चाहिँ यही हो। योबाट चाहिँ हामी भच्चेकसम्म बाटो चाहिँ यस्तो छ ल। रोयल बुद्ध सिंह। धमाधम गइरहेको छ यो काठ। अघि पनि गयो एउटा पिस गऱ्यो
उस ल्याएन, स्टिक ल्याएन।
खान्छ उसले भच्चेको सवारी।
आउनु के तपाईँहरू अर्कोमा आउँछ, अर्कोमा आउँछ तपाईँहरू।
अब यति जाने भएपछि त बसे भइहाल्यो नि मसँग।
अनि यति कहाँ लान्छ त उसले नि बिचरा, उसले नि मान्छे भराएर लानु परेन।
अनि यहाँमा त कति भयो भने त त्यो भित्र सब फुल छ।
ल आउनु यहाँ अट्छ, उभिएर त जान्छ कि, उभिएर त जान्छ।
भच्चेकबाट बुसिङ जाने सवारीहरू चाहिँ यस्तै हो।
आउनु के
ल जाऊ जाऊ। ए झन् गजब भएछ, कहिले कसलाई समाउनै नपर्ने आफै उभिने।
अर्को गाडी बोलाउनु अर्को गाडी आउँछ त अर्को भन्ने लोभ लाग्छ।
माला हो, यसरी राखेर भने
के गरे साला यो काठ? कुटिस होइन? उतिस। ए उतिस काठ यो। यो निजी जग्गामा भएको उतिस काठ काटेर अब
आफूमा चाहिँ नौबत आइपुग्यो।
यो माथिको चाहिँ नेपालको झन्डा भएको अजिरकोट गाउँपालिका वडा नम्बर 3 को चाहिँ वडा कार्यालय। के स्कुल हो यो? काफल डाँडा।
बस्नुपर्ने
ल त्यहाँ काफल बोटसम्म चाहिँ त्यो काफल बोटको स्कुल होइन त त्यो?
काफल डाँडा, काफल डाँडा।
काफल डाँडाको स्कुलसम्म चाहिँ सिमेन्टेड बाटो चाहिँ आइपुगेको रहेछ क्या। अब त्यसपछि यहाँ चाहिँ होपफुली अब नेक्स्ट इयर आजिरकोट 3 यो
यही होइन, गाडी यस्तै हो चलेर।
2 वर्ष पनि पहिला पनि यसरी नै आइएको थियो। अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ सुध्रिएको होस्। गोर्खा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 आजिरकोट गाउँपालिका वडा नम्बर 3। यहाँ चाहिँ वडाध्यक्ष बाबुराम अधिकारी, माओवादी केन्द्रका वडाध्यक्ष, उनको क्षेत्र हो यो। र प्रचण्ड गोर्खा 2 को क्षेत्र। बुवा सन्चो हुनुहुन्छ? के हेर्नु भएको त्यहाँ? ए कतिवटा छ बाख्रा? एउटा मात्रै? ए गाडीले यो बाटो यस्तो भएर अलिकति धान्न नसकेर हामी 3-4 जना चाहिँ उत्र्यौँ चढ्यौँ।
यहाँ त हो कि अलिक खराब बाटो चाहिँ यो र यो
यो माथि त के अरे लमजुङ होइन त यो?
पारी लमजुङ हो सब।
लमजुङ के ठाउँ हो त्यो? ऊ त्यो बिचोर हो त्यो सेतो?
यो बिचोर भयो, यो ठुलो बारी भयो, यो माथि घमरचोक भयो, ऊ पारीको घमचोक।
ए त्यो माथिको डाँडा चाहिँ पुरै लमजुङ हो, त्यो सेतो तपाईँले देख्नुभएको छ नि, त्यो चाहिँ बिचोरको प्रहरी कार्यालय। अनि यो चाहिँ छ हाम्रो बुसिङको चाहिँ टार। अहिले हामी त्यही बाटो भएर जान्छौँ। उदय सिंह साविक हंसपुर गाविस। यतातिर त बुद्ध हिमाल पनि देखिन्छ कि, तर बिहान को पाखामा अहिले चाहिँ धमिलो धमिलो छ। अहिले चाहिँ हामीलाई अब यो ए हो हाम्रो गाडी चाहिँ त्यहाँ पुगेको छ कि, हामी सर्टकट यताबाट हिँडेर जान्छु है। अब यो एडभेन्चर ट्रिप जस्तै जस्तै भएको छ मेरो लागि। ल हेर्नु। ओहो आमा, तपाईँ यता उक्लिनु पर्ने आमा हो? सक्नुहुन्छ? हजुर सक्नुहुन्छ यहाँ चढ्न?
हजुर सक्नु पऱ्यो त्यहाँ।
अनि घाँस लिएर ठाडै छ त है, तर एउटा बानी पनि हो नि त।
त्यो ढुङ्गा के यसको बार्नलाई हो दाइ? ए ल, आफ्नो ऊ निजीको लागि? ए ल ल, म त यो बाटोको लागि हो कि भनेर। पैसा तिर्न त पर्दैन त्यसलाई। जङ्गल जङ्गलै छ। भतिज केटा चाहिँ अगाडि गइसकेको छ, म फेरि बुढो मान्छे। ल यहाँ त चिप्लो चिप्लो रहेछ। कहिलेकाहीँ यसरी गाउँठाउँमा हिँड्नुको मजै छुट्टै छ। हेर्नुहोस् है, यहाँ कति जडीबुटीहरू होला, के गर्ने। नेपाल सरकारले चाहिँ रिसर्चको लागि भनेर बजेट नछुटाएपछि यस्तो वन पाखा पखेर यस्तो पहाडभित्र के के छ भन्ने कुरा के थाहा। विदेशीहरूले नेपालमाथि त्यसै आँखा त गाडेको होइन। यस्तो यो कहाँ देउराली पुग्छ हामी? देउराली पुगेपछि त्यहाँबाट त त्यहीँ त हो गाडी त है।
हामी देउराली होइन, यसरी यताबाट घुमेर आउँछ गाडी चाहिँ।
ए
हामीलाई भेटाउँछ नि यो बाटो अलिक। हामी ठ्याक्कै त्यो बाटोमा तल बाटोमा भेट्छ त्यो गाडी आउने।
ठाडै छ बाटोहरू, खुट्टा चाहिँ घुँडा तर दुख्छ जस्तो लाग्यो। अझ मैले चाहिँ हिँडेर बच्चैबाट हिँडेर आउने कोसिस गरिरहेको थिएँ कि, हिँडेर आएको भए रातभरि सुताइ हुने रहेछ मजाले घुँडा दुखेर। कुर्कुच्चा खुट्टा चिप्लेला भन्नु, चिप्लेर फेरि त्यो एङ्कल चाहिँ फेरि मर्किहाल्थ्यो फेरि।
कुन चाहिँ बाजे हो, कुन चाहिँ भीमको, कुन चाहिँ बुझीको हो कि को हो कि फुपूहरू रहेछ नि त, त्यहीँ उधिएर राखेर भन्थ्यो नि त।
त्यो Sports shoes gold star, gold स्टारलाई माया गर्नुहोस् है तपाईँहरूले। मेरो चाहिँ फेभरेट, जहाँ जाँदा पनि स्पोर्ट्स सुज म गोल्ड स्टारै लाउने गर्छु, तपाईँहरू पनि लाउनुहोस्। स्वदेशी उत्पादन हो, स्वदेशी उत्पादनलाई माया गर्नुपर्छ। फेरि एकदम राम्रो राम्रो डिजाइन पनि आएको छ क्या होइन, छोरी मान्छेको लागि, लोग्ने मान्छेको लागि। अन्य विदेशी महँगो जुत्ताहरूभन्दा डिजाइनमा अनि बलियो भरपर्दो पनि कम छैन। ठाडै छ बाटो हेर्नुहोस्।
आएन त्यो गाडी
यही हो बाटो गाडी आउने?
यहीँ आइपुग्छ।
ए हामी चाँडै भयो झन्, के हो अड्क्यो गाडी? अहिले त अड्किनु नपर्ने, बर्खा भयो छुट्टै कुरो। गाउँतिर यो पहिला बाटो होइन, हिँड्ने बाटो चट्ट। भतिजोहरू त यहाँ आइरहने सबै थाहा छ। ए हामी पो चाँडै भएछ नि, के कटिसक्यो? कटाएन होला।
यसमा त सजिलै छ होला नि हाम्रो झुन्डेर।
यही बाटोबाट आउने हो?
ऊ आइसक्यो काका।
ल हामी हिँडेर पो चाँडै आइएछ त। ल कति टाढा छ? हात चढौँ भयो, यहाँ घोडामा दुख्छ फेरि यो। अस्ति म त उहाँ फास्ट्याग उगाएको 12 घन्टा यहाँ त्यो बस्दा त बेलुका त घोडा कक्रेको भयो नि यस्तो नि। ए हाम्रो सवारी अब यस्तो छ नि। ल बुद्ध सिंह, रोयल बुद्ध सिंह।
ल चितवने पार्टी अजिरकोटमा।
चितौने पार्टी।
फेरि ऊ काका गाडी भनेर निकाल्न त म आउँ ल आउनु काका।
ल
तलबाट त गाडीले घाटे पर्छ नि, तर तलबाट त
अँ फेरि यहाँ त गाडी त फेरि खोलामै पिछै गइहाल्छ फेरि।
कालो नराम्रो छैन, कालो
ठुलो बाटोमा त
अँ कालो बाटो त खोल्लै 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 धकाले त धकाले त।
कल गर्ने मान्छे भएन रहेछ कि तर अझैदेखि माथि त्यो तल मान्छे छैन। यताबाट अलिक च्याप्दियो, फेरि यो बाटो पिच हुने भयो कि
अहिले त कार त यहीँ देखेको त फेरि अब के हुन्न त।
त्यो माथि माथि हो,
कार आएपछि झर्नु
कार त माथि हो, तल त त्यो काठमाडौँ छेउमा देखेको तपाईँले।
त्यो त बाटो त देखेकै थिएँ मैले।
हो
योगा योगा गरे जस्तो भयो।
झरिमा आएको थप्नु
थोरै भयो।
हिँडेर त लाग्छ होला नि 2 घन्टा नि बढी भन्दा कि। जाने ल ल ल ल ल ल ल जाऊ जाऊ।
ल झरम रे झरम।
झरी हिँडेर जाने अब।
हुन्छ।
कस्तो भइरहेको छ दिदी?
बाबा
बाटो त विजय बाटो त यार। ल ल यत्तेरिका।
खस्यो खस्यो मान्छे।
अब कान्छ
झर्छ झर्छ झर्छ।
पा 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 मान्छे ताने ताने यार। म त ढुङ्गा पछ्याइदिएको भनेर आज झर्छु भनेर। ए होइन हिँडेर जाउँ क्या हो?
केही हुन्न, ढल्ला नि ढल्ला त।
सरसरी सानो अरे कान्छाले।
कहाँ यो बलेरोको कामै यही त हो, यस्ता र उति नत्र किन यस्तै कच्ची बाटोमा चलाउनु त।
त्यही त, यो अँधेरी खोला यही हो नि त। ए भनेपछि त अझै रहेछ। हिँडेर गयो भने हामी आधा घन्टा लाग्दो रहेछ अझै है।
अघि सिधै गयो भने त लाग्दैन, घुमाउनु पऱ्यो नि त, यता घुम्न पऱ्यो।
ए अब चाहिँ लाग्छ। गाडी भेट्छ त हामीले अब।
हेर्छ नि त्यो पर्खेला नि पार्छ। यहाँ खोलामा असर छ कि अलिकति
अनि यस्तो खाल्टोमा त क्या यिनीहरूले पनि बोरामा बालुवा सालुवा ल्याएर हाल्दै हुन्थ्यो नि यिनीहरूले पनि।
खोले गर्ने काका यहाँ सबै नेतै नेता छ, काम गर्ने एउटा छैन।
अनि यो गाडीवालाहरूले के उनीहरू दौडिरहेको हुन्छ, बोरामा हालेर दुई चारवटा बोरा के पोको पोको हालिदियो भने त त्यसरी गर्दैन नि त्यस्तो ठाउँमा त।
ल तपाईँहरूको तिम्रो मात्रै धेरै चित्त त तिमी हाल्नु पऱ्यो नि होइन।
अनि यहाँ पालो पालो गर्दैन र उनीहरू।
यो त आफ्नो के हो, अब बुद्धसिंह आउने प्रायः उसले मात्रै बोक्ने हो।
हुन त यता मान्छे धेरै हुँदैन है।
बुद्ध सिंहको ठेका अस्ति उसको हो, फेरि बतासीतिरको छुट्टै उनीहरूकै हुन्छ आफ्नो पालन पार्ने देखायो हो।
गयो। यो चाहिँ अब यस्तरी, यो चाहिँ अँधेरी खोला, अँधेरी खोला हो नि त यो। नेपालमा अझै पनि यस्तो विकट बाटोहरू छ। यो त झन्डै गाडी आयो। हुम्ला भन्ने जिल्ला जो चाहिँ अहिलेसम्म सडकले छोएकै छैन, कस्तो होला त्यो ठाउँ होइन?
गोर्खा भनेको यो गोर्खा दुई थियो पनि तिन तिन पल्ट प्रधानमन्त्री भइसकेका प्रचण्डको एरिया यो। वडा अध्यक्ष पनि उनको आफ्नै छ। पहिलाभन्दा केही सुध्रेको चाहिँ पक्कै हो। काफल डाँडासम्म चाहिँ आएको रहेछ क्या पिच, सिमेन्टेड पिच। Let's see shortly बुधसिंहसम्मै चाहिँ
बिचरा कान्छाले पहिले छोराछोरी सम्झ्यो बुढी भन्दा।
हामी चाहिँ अजिरकोटको चाहिँ 3 बुद्धसिंहको चाहिँ के भन्छ देउराली। बुवा यताबाट कहाँ जान्छ? आपुन?
अपुन जान्छ, बिचोर जान्छ,
ए यताबाट चाहिँ आपुन बिचोर लमजुङ।
देब्रेपट्टिको बिचोर जाने, दाहिनेपट्टिको अपुन उतै बाटो,
हजुर। ए उताबाट बाटो छुट्टिन्छ है।
उतै पल्तिर हो।
स्वास्थ्य चौकी है यहाँको, स्वास्थ्य चौकी हो। हेर्नुहोस् यहाँ गाउँमा बस्नुको दुःख चाहिँ सबभन्दा दुःख कुरा चाहिँ यो हो क्या, बिरामी हुँदा अस्पतालको अभाव, किन भन्दा बाटोको अवस्था त्यस्तै छ, अनि पढ्नलाई दुःख, विद्यालयहरू टाढा टाढा। ए हाम्रो गाडी चाहिँ यहाँ रोक्यो, अब एउटा माथि जान्छौँ हामी अहिले।
हामी दिन्छ भाडा।
ए यो डाँडाको चाहिँ यो पुरै लमजुङ हेर्नुहोस्, यो सेतो चाहिँ ऊ हो प्रहरी चौकी। साला भाडा हो दिनदिन मिलाउँला अहिले। कति लियो एकजनाको?
250।
ए म दिन्छु अहिले। ए गाडी बिचरा कहाँ रोकाएर राख्ने त अनि, गाडी रोक्नुपर्छ नि फेरि।
यो कुनामा चाहिँ यहाँ छ कि यता त्यो होइन।
यो झोला माथि गरिदिनु पऱ्यो। फुपू, म पुगेर जानु पऱ्यो, सबै पुग्नु लाग्यो अरे।
हामी चाहिँ देउरालीबाट, यो देउराली हो, त्यो उताबाट चाहिँ अपुन लमजुङ बिचोर जाने भयो। देउरालीबाट हामी चाहिँ यसरी बुसिङतिर बुधसिंहतिर हिँडेर जाँदैछु। हेर्नुहोस् गाडीलाई चाहिँ पठाइदिउँ, अब हिँड्नको मजा अर्कै हुन्छ नि त। ल
केन्द्रीय लाइनको अझै यो केन्द्रीय लाइनको चाहिँ लाइन हो यो त, त्यो त केन्द्रीय लाइनको त अर्कै बाटो लाने भनेको यो तल तलबाट ऊ तल तलबाट लाइन लागेको छ। यिनीहरूले के भनेको भने उसले बिजुलीले के भनेको थियो भने केन्द्रीय लाइनको बेला यहाँबाट सिधा पर्थ्यो, सिधै झार्ने सिधा पर्थ्यो, त्यो तलको चाहिँ हामीले पिच गरिदिन्थ्यौँ भनेको थियो। ए लाइनको चाहिँ
हामी हिँडेर पनि हो नि त,
हाम्रो गाउँ त गर्मी नै हो, तातो पनि तातो त हामी तलबाट। भेना फर्स्ट टाइम हो? फर्स्ट टाइम हो भेना जोइन? ए ल यही हो। पहिले पहिले त यो पनि थिएन, यहीँबाट यही चौतारा यो के अरे
अर्को चौतार है
तल थियो चौतारा सब गर्थ्यो।
कुकुर खोजेको थियो नि त, कुकुरले उयो रहेछ नि त, ऊ केटाहरूले ल्याइदिन्छ त भोटे कुकुर।
होइन चितवनमा हुँदैन, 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 थाप्दैन, हुँदैन, थाप्दैन।
भोटेको कुरो त हुँदैन नि,
फेरि उसले गरे खत्री कान्छाको त्यो माथिबाट ल्यायो भन्थ्यो, तर अलिक बढ्न चाहिँ नबढ्दो रहेछ।
पर्दैन अनि धेरै बाँच्दैन पनि।
औषधि गरे यसरी भन्थ्यो के अरे।
ऊ पछाडि ऊ अर्कोले हेरेर
त्यो घातै आउँछ मौछ भन्थ्यो।
चलाउने होइन कि कुकुरहरू त्यो
हाम्रो घरमा छ नि त भोटेको।
ह्याङ्ग गरिदियो भने सिद्धियो है, भराउँदैन कुकुर।
माउ भयो भने माउले छुट्याउँछ रहेछ कि यिनीहरू त ठुलो हो।
यो रहेछ नि।
हामीले यो माथितिर चाहिँ सिँचाइको चाहिँ ट्याङ्की यो माथितिर बनाएको थियो कि सिँचाइको यो टार सिँचाइ गर्ने भनेर।
त्यो नचलाउनु, त्यो बच्चाको नचलाउनु।
कति क्यापेसिटी गरेर सानो अनि ट्याङ्कीले सिँचाइ गर्ने?
यो पारीबाट चाहिँ ल्याएको छ कि ऊ चाहिँ पाइप गाडेर यही तलबाट ल्याएको छ, यहीँबाट लगेको छ, यहीँबाट गाडेर लगेको छ।
ए ए
त्यहाँ चाहिँ कन्टिन्यू नै आउने हो, त्यो चाहिँ यो 12 महिना आउने खालको हो। त्यहाँ जम्मा गर्छ, फेरि यहाँबाट चाहिँ त्यो टारलाई चाहिँ सिँचाइ गर्ने भनेर सरकारी खेतीहरू प्लान चाहिँ त्यो हो क्या अरे, खै के के गरेछ अब। त्यो उतापट्टि चाहिँ माथि चाहिँ धादिङगारो भन्ने छ, त्यो नेवार गाउँ।
भच्चेक चाहिँ हामी त्यो डाँडा हुँदै, यो काफल डाँडा, काफल डाँडा
त्यो माथिको डाँडा चाहिँ अजिरकोट,
बच्चेको माथि
अझै कोट त्यता हो, भच्चेक चाहिँ त्यता, हामी त्यताबाट आएको
अजिरकोट
यो लमजुङ पऱ्यो, यो पारी डाँडा
अहिले
पारी यहाँ बिचमा चेपे छ, चेपे खोला।
लमजुङ उता।
कुकुरको बच्चा छ र।
पिउने पानी आमा यो मिठो छ होला है?
यस्तो छ धारो त साइडमा
हो, योभन्दा अलि ठुलो आउँदैन? ए आउँदो रहेछ त।
आउँछ, जत्रो नि आउँछ। मैले अड्कालेको
तपाईँहरू यति मिठो पानी खानु पाउनु हुँदो रहेछ। अनि यो के हो नि, यो पिना लगाउनु भएको थियो?
अनि मिठो र होइन, मोल बोकेको हिजो हिलो भयो कि सानो बाख्रा थुन्नलाई हिजो।
ए अँ, तपाईँहरूको अलैँची त यहीँ हुँदो रहेछ त। यो अलैँची होइन त, यो बिक्री हुँदैन?
पहिला त हुन्थ्यो, अझ अहिले त्यति भएन।
पैसा कम छ है, भएको छैन।
सबैले त्यो लाए।
ए अँ ल, पानी यस्तो मिठो छ हेर्नुहोस्, भर्खरै खाएँ। हाम्रो टोलीहरू चाहिँ उमेरले म उहाँहरूभन्दा चाहिँ बिचबिचको भए पनि सानोले गर्दा ठुलो क्या। कोही मेरो ज्वाइँ, कोही मेरो भतिज, तिनवटा भतिज एउटा ज्वाइँ।
चिन्नी जति चाहिँ अगाडि सक्यो अरे होइन?
मलाई नि चिनेन,
ए सबैको ल्याएको छ। अनि आफ्नो गाउँठाउँमा त नलिए कसको लिने त? अनि आउने बेला लिने हो।
मलाई नि चिनेन,
हामी नि यहीँको पुरानो।
ल
चस्मै खोल्न पर्ने। ल चिन्नु हो?
ए ल ल, हाम्रो यही गाउँको हो कि
छोडेको धेरै भयो।
छोडे धेरै भयो।
तपाईँ जन्मिनु भएको थिएन होला।
रुमले बाजे भने चिने चिने हो, ऊ छोरा हो त, ऊ उही त हो, हो हो ऊ।
हो? ल ल, म नि आउँछु अब चप्पल किन्छु। ल फर्किन पस्छु।
बाजेको नाम सुन्नु थाहा हुने क्या रुमले बाजेको।
यहाँ हाम्रो बुद्ध सिंहको फाँट।
यो चेपे कता यता माथि त्यहाँ थुनेर बाँध बाँधेर पानी यसरी झार्नु
ल हामी जान्छौँ। यो चाहिँ आमा समूहको भवन, हामी चाहिँ त्यहाँ जाँदैछौँ। त्यहाँ अर्को कार्यक्रम भइरहेछ।
म त अहिले
चेपेको त बुढोसँग त कामै छैन त।
त्यो यो चाहिँ यो चेपे खोला हेर्नुहोस्। चेपे खोलाको चाहिँ इतिहास यहाँहरूले थाहा पाउनु भएको छ कि छैन? नरेश शाह र दरबेश शाहसँग सम्बन्धित। ए ल
पानी नभएर
चौतारा,
होइन, खैरेटीको पाइपले तान्ने ल्याउनु बेच्नु महँगो हुन्छ नि त्यो त।
होइन, पानी मान्छे अल्छी भएर मात्र पानी यहीँ जति हुने पुग्छ। जुन अघि हामी देउरालीमा थियो नि,
त्यो डाँडा चाहिँ त्यो उताको यो डाँडाहरू सबै लमजुङ हो।
अहिले
हामी अब चाहिँ मेरो चाहिँ पुर्ख्यौली थाक थलो साविक हंसपुर गाविस र हाल आजिरकोट गाउँपालिका वडा नम्बर 3 मा पर्ने बुधसिंह गाउँमा चाहिँ
अझै यो
गाउँमा मान्छे अहिले अर्को भएर मात्रै यस्तो
अर्गुम बर्खी कार्यक्रममा चाहिँ आएका छौँ।
अब हेर्नु न यतापट्टि पानी हिउँदमा पनि बर्खामा पनि खेतीपाती नगरेर ऊ धरती त्यस्तो भयो,
चेलीबेटीहरू चाहिँ उताबाट गाडीमा जानुभयो, हामी चाहिँ हिँडेर आयौँ। यो पिउने पानीको ट्याङ्की,
मान्छे छैन।
पानी यहाँ सञ्चित हुन्छ, यहाँबाट चाहिँ वितरण हुन्छ।
यतिखेर त मर्नु मेला हुन्छ है।
हो ल हेर्नु, आज पानी भएको छैन, कस्तो राम्रो आलु भएको
तपाईँसँग फोटो पाउनलाई, भिडियो पाउनलाई कसो कान्छा?
हजुर म ऊ कान्छा लौ गरिदिइहाल्छु मैले, 2-4 दिनपछि भिडियो बनाएर मैले युट्युबमा हालिदिइहाल्छु।
लगाइन्छ। त्यो मेरो घर चाहिँ यही हो ज्वाइँ, यो हरियो ट्याङ्की माथि राखेको, फिनिसिङ चाहिँ भएको थिएन है।
त्यो कलर जस्ता पाता हाल्यो होइन?
हो
मौलिक घरहरू सिद्धियो क्या है, त्यो छोड्नु हुँदैन थियो।
के त्यो त्यो त
तलपट्टिको पर्खालहरू जे भए पनि त्यो माथिको भाग के माथिको छाना चाहिँ यही लगाइदिए हुन्थ्यो।
भुइँचालोले बिगार्छ नि त सबै।
यो त छ नि त्यहाँ थुप्रो थुप्रो छ त नि।
हो।
पर्खालहरू जे उ गरे पनि त्यो छाना चाहिँ त्यही नै ढुङ्गा नै हालिदिएको भए हुन्थ्यो। 2072 सालको भूकम्पपछि यहाँको चाहिँ अब यो हाम्रो बुद्धसिंहको मात्र होइन, नेपालका चाहिँ
बेलुका बेलुका चाहिँ पारी जानुपर्ने रहेछ, गाउँको चाहिँ फोटो लिने भने पारी घाम यतापट्टि हुन्छ नि त यता।
गाउँठाउँका हेर्नुहोस् मौलिक घरहरू सबै अहिले यसो टिनमा चाहिँ परिणत भइरहेछ। अब यो हाम्रो मौलिक घरहरू चाहिँ नष्ट गर्ने चाहिँ एउटा त्यसलाई षड्यन्त्र हो भनौँ या के हो, किन भन्दा यो टिन त हामीले किन्नु पर्यो। तपाईँको त्यो ढुङ्गा जुन छाएको छ, छाउने ढुङ्गा छ, त्यो त हामीले निःशुल्क यहीँ जति पनि पाउँछ। अहिले टिन त लगायो, भूकम्पले पर्खाल सर्खाल चाहिँ भत्काए पनि त्यो छानोमा लगाएको त्यो ढुङ्गाहरू त अहिले राम्रै अवस्थामा छ, त्यसलाई फेरि पुनः प्रयोग गरेको भए। अब यो खुड्किलो हेर्नु, यो खुड्किलो नि स्टेप स्टेप बनाइदिएको भए त कति राम्रो हुन्थ्यो साला है, होइन? यो यहाँ नि खुड्किलो के, यो खुड्किलो बनाइदिएको भए त।
हजुर मैले यही भने कि यही यसैको लागि चाहिँ 5 लाख चाहिँ अझै छुट्याएको थियो अरे, 5देखि माथि।
अनि यसको लागि
यसपालि खोलादेखिको चाहिँ होइन, गाउँबाट चाहिँ यति चाहिँ कति भ्याउँछु त्यो चाहिँ भनेको यसरी के
अब यस्तो यस्तो ढुङ्गाहरू छ नि, अब ऊ बनाउनै पर्ने यस्तो ढुङ्गाहरू गऱ्यो अनि सर्लक्क भयो त ठिकै भयो, जोडेर गऱ्यो भने त
यस्तो फुटाएर यस्तो गाह्रो कि सर लगाएर होइन सिस्टमेटिक गरेर
हेर्दा पनि राम्रो, हिँड्नलाई पनि सजिलो क्या। अनि यो बाटोहरू बन्यो भने टक्क भच्चेकबाट चाहिँ यो चेपे खोला क्रस गरेर त्यो बाटोसँग चाहिँ लमजुङ बाटोसँग जोडिदियो भने त आउनलाई सहज।
माथिबाट त पक्की पुलै छ नि
त्यहाँ माथि
उताबाट
यो देउरालीबाटै जान्छ, त्यहाँ त पुल राखिसक्यो।
ए
अब लगभग लगभग गर्नु भन्दाखेरि अब अर्को वर्षतिर चाहिँ पिचै गराउँछ कि।
घुम्नुको त्यहाँ बिग्रेछ कि अब
ल यो घर हेऱ्यो भने त ल मौलिक घरहरू चाहिँ एउटा दुईवटा बाँकी छ है।
होला।
यो पुरानो घर एकदम।
तपाईँहरूलाई देखाउँछु। भेना सुर्ती, हेलो, ल सेती हो कि सेती हो?
मैले चाहिँ मैखा फरक हो भन्छ नि। त्यो भित्र
अब अहिले टिन छाउन थालेपछि अब यो स्लेट यस्तो ढुङ्गाहरू बेकार भइरहेको छ क्या। ल यति राम्रो छ, ल हेर्नुहोस् त, यति राम्रो।
यो लाउँदाखेरि त्यति गर्मी नै हुन्थेन नि त होइन। यहाँ कोही कोही चाहिँ यहाँ भूकम्पले नष्ट गर्न नसकेको चाहिँ अझै पनि छ। तर बाँकी 80-90% घरहरू सबै निलो रातो टिन होइन, त्यसले तापक्रम पनि बढाउने, मौलिकता पनि नष्ट हुने। हामी चाहिँ यहाँ आइपुग्यौँ। ज्वाइँ चाहिँ अगाडि अगाडि जानुभएको छ, हामी यताबाट यो ल यो बाटो चाहिँ भच्चेको हुँदै आउँदो रहेछ। यो गएर हाम्रो लमजुङको चेपे खोला हुँदै लमजुङको उतापट्टि त्रिवेणीतिर बिचोर जाने बाटोसँग चाहिँ
मोनोपोर्टिङ छ होला।
माउरी पालन हेर्नुहोस्। माउरी पाल्न थालेछ त साला, माउरी पाल्न थालेछ नि यहाँदेखि होइन।
छन् ठाउँ ठाउँमा
अस्ति नै आउने त थिएन नि।
यहीँ झोला तिमीले खम स्यामा पनि सीमा पनि तरी पनि सीमा
आरू आरू हुँदैन, आरू हुन्छ, आरू
जाउँ जाउँ त उता गएर जाउँ, पानी सानी खाएर आउन त। सानो आउँदै गएर आउने
यो बाटो त उता बाटो छैन कि है?
छैन नि, यहाँसम्म हो, टर्निङ पोइन्ट यही हो।
छ नि। ए यता त छैन।
यता अर्को बाटो त तल तलै हो त है। गाउँ बेसीमा कति सुविधाहरूको अभाव भए पनि हजुर
झोला पठाइदिने हो तपाईँको।
नपठाउने केही छैन, बोक्छु म। जस्तै स्वास्थ्यको कुरामा उपचार गर्नु पर्यो भने त्यो अभाव छ, अस्पतालहरूको अभाव छ। है देउराली मैले देखाइहालेँ सानो टिनको छाप्रो जस्तो, त्यही हो स्वास्थ्य चौकी। दोस्रो भनेको पठन पाठनको लागि अब यो यहाँ बुद्धसिंहको चाहिँ भाइ बहिनीहरू पढ्नु पर्यो भने काफल डाँडासम्म पुग्नुपर्छ। त्यहाँ अहिलेलाई +2सम्म चाहिँ छ अरे। भनेपछि यहाँबाट आधा घन्टा 45 मिनट हाम्रो कुरा गर्नुहुन्छ, हामीलाई त 1 घन्टै लाग्छ त्यहाँ, त्यति टाढा छ हेर्नुहोस् न। र अन्य अब तपाईँले घर बनाउनु पऱ्यो भने नि अब अहिलेसम्म हेर्नुहोस् न 21औँ शताब्दी पनि बाटोहरूको चाहिँ अभाव छ। सायद ती असुविधाको कारणले पनि होला मान्छेहरूको बसाइसराई हुने कारण। यहाँ 90 घर थियो अरे कि, 90 धुरी घर। अब अहिले धेरै बसाइ सरिसकेको छ। त्यो मेरो पछाडिको डाँडाहरू चाहिँ लमजुङको है, ऊ त्यो गुम्बा छ यहाँ, हामी अहिले त्यहीँ जान्छौँ।
बिचरा त्यो ऋणै ऋणमा डुबेछ,
बरु कफीको बुटै बुट लायो भने राम्रो हुन्छ।
यता कफीहरू राम्रै हुँदो रहेछ।
कस्तो फल्यो
कस्तो राम्रो फलेछ हेर्नु काका, यहीँ यो बोटो हेर्नुहोस् त,
ऊ त्यो
ऊ त कफीको पेडा
कफी
रातै मजाले त्यो बाँदरले खान्छ होला है त्यो त फेरि
अहिले काशीमा खै बाँदर खै घर घरमा मात्रै उयो रहेछ, बाहिर कसरी लगाएको छ, लगाएको त्यो सम्हारै छैन कि।
बाँदरले खान्न होला, यो टरो टरो हुन्छ।
सिस्नो हो क्या, मैले देखेको त त्यहाँ। यताको कतिको कतिको त्यो अघि उसले भने नि होइन, मैले त्यो भने त मैले यसो सोद्धाखेरि मैले त्यो खोटाङतिर भोजपुरतिर त्यो भाइहरूले पनि फोन अस्ति सोधेको थिएँ कि चाहियो भने आउनु नि दाइ भन्थ्यो।
साल गर्न लाग्छ अघि भनेको।
मैले यसो सोधेँ, मैले भने नि जुन कुरा मान्छेले खोजिरहेछ तर बजारमा पाइरहेको छैन सजिलो, त्यो कुराहरू भयो भने चाहिँ राम्रोसँग चल्छ होला।
ए कहिले आएको त? नमस्ते, कहिले आएको?
ए
नानी पनि सँगै आएको?
नमस्ते, के ल्यायो बाबु त्यो चाउचाउ? हिमाल पहाड तराई जतासुकै वाइ वाइ। पानी चाहिँ साह्रै मिठो, मुख्य त पानीले नै हो। यहाँको जेसुकै हामीले उता लगेर रोप्यो भने पानी
पानी आएन किन?
आइरहेछ त ऊ।
किन माथि खोलेको नि त्यो अन्तरमा
गाउँ पहाड गाउँको मान्छेहरू निर्दोष निष्कलङ्क है। हाम्रो बुसिङको चाहिँ यो गुम्बा यही हो। अर्को कार्यक्रम चाहिँ यहीँ भइरहेको छ।
नेक्स्ट अर्को 2 दिनसम्म चाहिँ हामी यहीँ हुन्छौँ। यो चाहिँ ऊ घर है,
यो पहिलेको पुरानो आमासँग घर नै हो यो पुरानो।
आमासँग घर। नमस्कार।
If you like my video, please like, share and subscribe. Thank you so much.